देश संघीयतामा गएसँगै हाल देशमा तीन तहका सरकार सञ्चालनमा छन्। संविधानमा तीन तहका सरकारको सम्बन्धमा आफ्नो अधिकार र साझा अधिकारको व्यवस्था गरिएको छ। तर केन्द्र सरकारले प्रदेश सरकारको अधिकार हस्तक्षेप गरेको भनेर बेला बेलामा प्रदेश सरकार र केन्द्र सरकारको बीचमा मनमुटावको अवस्था समेत सिर्जना भएको छ। बिना कुनै सल्लाह राष्ट्रिय वनको रूपमा रहेको सागरनाथ वन विकास परियोजनालाई केन्द्र सरकारले कम्पनीमा रूपान्तरण गरी आफ्नो मातहतमा राख्न खोजेको भन्दै प्रदेश नम्बर 2 सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। संघीयताको अभ्यास नेपालमा नौलो भएको र केन्द्र सरकार र प्रदेश सरकारको बीचमा समझदारी हुन नसक्दा यस किसिमका समस्या आएको वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको बुझाइ छ।
संघीयताको अभ्यास नभएको, चाहे प्रदेशका मुख्यमन्त्रीहरू हुन् चाहे केन्द्रको चाहिँ नि प्रधानमन्त्री हुन्, संघीयताको अभ्यास हाम्रो नेपालमा पहिलोपल्ट भयो। पहिलोपल्ट संघीयताको अभ्यास भएपछि कहिले प्रयोग नगरेको, कहिले अभ्यास नगरेको भावनाले अलिअलि चाहिँ नि छलफल हुनु, मतभेद हुनु, मतमतान्तर हुनु, कुरामा गडबडी पर्नु स्वाभाविक हो।
मुलुक संघीयतामा गएपछि प्रदेश सरकारले केन्द्र सरकार विरुद्ध मुद्दा हालेको यो पहिलो घटना हो। प्रदेश 2 सरकारले वनको विषयमा मुद्दा हालेको छ। यस घटनाले प्रदेश र केन्द्र सरकारको कानुनी लडाईँ सुरु भएको संकेत गरेको छ। यस किसिमको समस्या आगामी दिनमा अन्य प्रदेशमा समेत देखिने सम्भावना बढ्दो छ। केन्द्र र प्रदेश सरकारबीच अन्तर्विरोध धेरै भएकोले यस्तो घटना बढ्ने नेताहरू बताउँछन्। नेपालमा संघीय प्रणाली अव्यवहारिक भएको कारण यस किसिमको समस्या उत्पन्न भएको राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीको भनाइ छ।
केन्द्रले प्राकृतिक साधन स्रोतमा हामीलाई दिएन भनेर अब यो झगडा चाहिँ नि त्यो 2 नम्बर प्रदेश त अगुवा नै हो। अब यस खालका चाहिँ अन्तर्विरोध चर्काउनलाई, क्षेत्रीय विवाद मचाउनलाई होइन, अब जातीय विवाद मचाउन पनि प्रयत्न भइरहेछ। अरू अरू प्रदेश र सङ्घको बिचमा पनि यो झगडा हुन्छ। त्यस कारणले सङ्घीय प्रणाली नेपालमा उपयुक्त छैन, यसले मुलुकलाई चाहिँ ठिक ठाउँमा लैजान्न।
यसरी केन्द्र सरकार र प्रदेश सरकार बीचमा दूरी बढ्दा संघीयता कार्यान्वयनमा समस्या उत्पन्न हुने त होइन भन्ने आशंका बढाएको छ। स्रोत बाँडफाँडको विषयमा सर्वोच्चको संवैधानिक इजलासमा मुद्दा पर्नुलाई कानूनविदले भने सकारात्मक रूपमा लिएका छन्। सर्वोच्चको फैसलापछि संघ र प्रदेशको बीचमा रहेको आपसी मतभेदको अन्त्य हुने वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली बताउनुहुन्छ।
पर्यो भनेर डराउनु भन्दा पनि ए यो त लोकतान्त्रिकरणमा गएछ भनेर चाहिँ त्यसलाई चाहिँ झन् मान सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मुद्दा नगरिकन कन्फ्लिक्ट भएको भए त्यहाँ चाहिँ अर्को चाहिँ दुईवटा सरकारबिचको लडाइँ कसरी सेटल गर्ने भन्नेतिर आउन सक्थ्यो होला। तर मुद्दा चाहिँ मेरो अधिकार हो भनेर झन् सम्बन्धित निकायमै संवैधानिक इजलासभित्रको क्षेत्राधिकार हो, त्यो क्षेत्राधिकारभित्र प्रवेश गर्छ भने त्यसले व्याख्या गर्छ, झन् संविधानको इभोल्युसन हुँदै जान्छ। यो संविधानको त जति व्याख्या गर्यो त्यति चाहिँ संघीयता मजबुत हुन्छ।
देशमा तीन तहको निर्वाचन सम्पन्न भएर व्यावहारिक रूपमा संघीयता कार्यान्वयनमा आएको 2 वर्ष बितिसकेको छ। तर पनि हालसम्म तिनै तहको सरकारको स्रोत बाँडफाँड अधिकार प्रयोगका सम्बन्धमा स्पष्ट कानून बन्न नसक्दा यस किसिमको समस्या बारम्बार आउने गरेको छ। त्यसैले अधिकार बाँडफाँड र स्रोत बाँडफाँड सम्बन्धमा केन्द्र सरकारले समन्वय गरी स्पष्ट कानून बनाउनु जरुरी देखिन्छ। नभए क्षेत्राधिकार प्रयोग र स्रोत बाँडफाँड विवाद संघीयताको लागि समस्या बन्न सक्ने देखिन्छ। क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।